राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा शक्तिशाली सत्ता गठबन्धनसँग जुझ्दै महत्त्वपूर्ण मुद्दाहरू उठाएर राजनीतिको केन्द्रमा आउन सफल भएको छ। चाहे त्यो भिजिट भिसा प्रकरण होस्, स्पेन भ्रमणमा गएका नेपालीहरू फिर्ता नआएको विषय होस् वा पार्टी सभापति रवि लामिछानेको बचाउमा चलाइएको हस्ताक्षर अभियान। रास्वपाले यी सबै विषयलाई जोडतोडका साथ उठायो, तर मुद्दा उठाएर सिर्जना गरेको तरङ्गलाई परिणाममा बदल्न नसक्दा र विपक्षी दलहरूलाई समेत आफ्नो एजेन्डामा एकमत गराउन नसक्दा रास्वपा सत्ताको पेलानमा मात्र परेको छैन, उसले उठाएका मुद्दाहरू नै उसैका लागि भारी बन्न थालेका छन्। झन्डै 1.5 महिनासम्म भिजिट भिसा प्रकरणमा सदन अवरोध गरेपछि रास्वपाको माग अनुसार संसदीय छानबिन समिति त बन्यो, तर समितिको नेतृत्वमाथि नै प्रश्न उठेका कारण रास्वपाले चित्त बुझाउन सकेन। उक्त प्रकरणमा प्रश्न उठेका गृहमन्त्री रमेश लेखककै पार्टी कंग्रेस नेतृत्वमा छानबिन समिति बनेपछि सुरुवातमा त्यसलाई रास्वपाले स्वीकार्न सकेन, तर 2/3 समर्थन प्राप्त सरकारका अगाडि एक्लो जस्तो देखिएको रास्वपाको केही जोर चलेन र अन्तत ऊ त्यही कंग्रेस सहमहामन्त्री जीवन परियार नेतृत्वको छानबिन समितिको बैठकमा सहभागी हुन विवश छ। अझ हजारौं पीडितबाट प्रमाण संकलन गरेको दावी गर्ने रास्वपाले ती प्रमाण न त सम्बन्धित निकायमा छानबिनका लागि पुर्याउन सक्यो, न त तिनको विश्वसनीयता नै पुष्टि गर्न सक्यो। फलत यो प्रकरण अहिले रास्वपाका लागि निल्नु न ओकल्नुको अवस्थामा पुगेको छ र प्रतिष्ठाको लडाईँका लागि मात्रै भए पनि ऊ पछि हट्न नसक्ने अवस्थामा छ।
त्यो समितिमै पनि होस्, संसदमै पनि होस्, होइन, जनसरोकारमा चाहिँ हाम्रो गच्छ क्षमता त्यसले भ्याएको अनुसार चाहिँ हामीले गरिरहेकै जस्तो पनि लाग्छ, होइन। जस्तै अब भनौँ न, एउटा ट्रेन्ड त हामीले चेन्ज गरेर जुन यो भिजिट भिसा लगायतका चिजहरूमा त हामीले गरिरहेका त छौँ नि त, तर अहिले अब हाम्रो सामर्थ्य अहिलेको त्यो अजङ्गको साइडमा नभ्याएको हो कि के हो चाहिँ त्यो पछि मूल्याङ्कन होला। तर त्यहाँ चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि एकदम त्यो प्रतिपक्षले गर्नुपर्ने खालको पार्ट जुन जनआवाज होइन, त्यो चाहिँ हामीले स्थापित गर्न कोसिस गरिरहेकै छौँ जस्तो।
त्यसैगरी रास्वपाले प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागिता जनाएको स्पेनको कार्यक्रममा गएका नेपालीहरू नफर्किएको विषयलाई पनि गम्भीर रूपमा उठाएको छ। यस विषयमा छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी वरिष्ठ परीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा समिति गठन गरिसकेको छ। तर प्रधानमन्त्री ओलीबाटै यसलाई विरोधी र अराजक तत्त्वको झुटो र घटिया प्रचार भन्दै खण्डन गर्ने प्रयास भएपछि यो मुद्दालाई पनि कमजोर पारिने हो कि भन्ने संशय बढेको छ। यस्तो अवस्थामा रास्वपाले यो मुद्दालाई कसरी पार लगाउँछ भन्ने प्रश्न टटकारो बनेको छ।
स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर केही अपोजिसन र अरू केही भनेका अराजकतावादी पार्टीहरूले, झुटवादीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात यति घटिया कुराहरू पनि गर्न सक्ने अचम्म लाग्छ। योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरेका छन्।
स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय।
यति मात्र होइन, आफ्ना सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै रास्वपाले हस्ताक्षर अभियानलाई आक्रामक रूपमा अघि बढाएको छ। पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशदेखि कलाकार र आम सर्वसाधारणको समेत समर्थन पाएको यो अभियानबाट लाखौं हस्ताक्षर सङ्कलन भएको दावी गरे पनि ती हस्ताक्षरको वैधानिक र राजनीतिक उपयोग कसरी गर्ने भन्नेमा पार्टी स्वयं स्पष्ट देखिँदैन। सङ्कलित हस्ताक्षर कहाँ बुझाउने र अभियानको औचित्य कसरी पुष्टि गर्ने भन्ने प्रश्नले रास्वपा आफै अलमलमा देखिन्छ। तर हस्ताक्षर अभियान सञ्चालनको हतार गर्नुभन्दा पनि सभापति लामिछाने निर्दोष र सही हुनुहुन्छ भनेर रास्वपाले न्यायालयको न्याय सम्पादन कुर्न सक्नुपर्ने कतिपय विश्लेषकको तर्क छ।
परिवर्तनका संवाहक हौँ, हामीले यो देशलाई परिवर्तन गरेर देखाउँछौँ भन्छ एउटा, र आफ्नै सभापति भित्र हुँदै गर्दा तपाईँको त्यो मैले यो भनिराखेको छैन सरोजी, तपाईँको उहाँको सभापतिले गलत गर्नुभयो कि गर्नुभएको छैन त्यो भन्ने ठाउँमा म छैन। गलत गरेको हो कि होइन भन्ने ठाउँमा न्यायालय छ, न्यायालयमा केस न्यायालयमा पुगेको छ, न्यायालयले गलत गरेको हो कि होइन भन्ने कुरा, गलत गरेको हो भने कारवाही गर्ला, गलत गरेको हो भने होइन भने तपाईँको चाहिँ इज्जतपूर्वक उन्मुक्ति देला।
त्यसो त सहकारी प्रकरणमा रास्वपा सभापति रवि लामिछाने विरुद्ध कंग्रेसले जसरी मुद्दा उठायो त्यसै गरी पार लगाएरै छाड्यो। तर रास्वपाले जसरी मुद्दाहरूलाई सनसनीपूर्ण रूपमा उठाउँदै आएको छ, त्यसरी नै त्यसलाई निष्कर्षविहीन रूपमा अलपत्र छाड्ने प्रवृत्ति घातक हुन सक्छ। यसले रास्वपालाई एक हल्ला गर्ने तर काम फत्ते गर्न नसक्ने दलको रूपमा स्थापित गर्ने जोखिम बढाएको छ। हरेक मुद्दालाई उत्कर्षमा पुर्याएर बीचमै छाड्नु भनेको राजनीतिक मुद्दाको भ्रूण हत्या गर्नु जस्तै हो, जसले अन्ततः रास्वपाप्रतिको आम जनताको आशा र भरोसालाई कमजोर बनाउँछ। संसद र सडकमा मुद्दा उठाउनु जति महत्त्वपूर्ण छ, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु त्योभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। अन्यथा रास्वपाले उठाएका मुद्दाहरू उसैका लागि आत्मघाती गोल बन्दै जानेछन् र जनताको आशा निराशामा परिणत हुन धेरै समय लाग्ने छैन। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।